सानो गल्तीले मुखमा परेको शिकार उम्ल्यो, उम्ल्यो कि उम्क्यो?
उम्क्यो उम्क्यो।
स्पिड बोलेर पनि रहेछ।
यता यसो
त्यहाँ खाएको खाएकै हुनुहुन्छ।
हाम्रो सानो गल्तीले मुखमा परेको शिकार पनि उम्क्यो। अब यस्तो मौका कहिले पनि आउँदैन।
के नि हो आउँदो।
चुप लाग तिमी।
अलिकता आउनु त, चिटिङ गरौँ अलिकता कुर्सी।
तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्, पानी माथिकै हो नि।
तपाईँ चाहिँ मिलाउँदा मिलाउँदा जहिले के बिगारेको हुँदैन नि आफै।
चिलाएर ल ल।
पानी माथि
छाता लिएर आउनु भाइ, यहाँ त साह्रो क्यामेरा फुट्न आँट्यो।
ल ल।
चुप लाग तिमीहरू भनेर चाहिँ लरक्क जिउ घुमाएर।
अर्को पनि छाता ल्याइदिउँ है हाम्रो सरलाई। अर्को छाता अर्जुन सर।
छाता दुईटा छ।
गर्नु न।
घाँटी रन्किसक्यो होला सुब्रेनीको कलाकारहरूको।
ए ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो नबन्नुहोस्, नबन्नुहोस्, बन्न नखोज्नुहोस्। लु फेरि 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 बन्न नखोज्नुहोस्।
टिकटकमा भाइरल गरिदिन्छु म यो।
बन्न नखोज्नुहोस्।
ल रो।
ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्। तपाईँकै आँखा अगाडि काजी बालाई हमला गर्नुभन्दा पहिले मलाई त च्याखुरीले हमला गरेको होइन?
एकछिन काजी बाको एक्सप्रेसन अलिक भएन होइन, अलिक आतिनु न यिनीहरू त।
ए ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो नबन्न
फेरि यता मैले मिलाएको उता बिगार्छ, उता सपार्छ म बिगार्छु।
बन्न नखोज्नुहोस्। ल ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्। तपाईँकै आँखा अगाडि काजीलाई हौ, ठेकदारलाई भने झन्डै काजीलाई।
यो नियत बस गरेको चाहिँ भिडियो सुटिङ रिपोर्ट खिच्मै साथी
बस होइन है, साँच्चै हो,
ए त्यहाँ पुरै मेरोमा स्ट्यान्ड बाई छ। एक्सन।
ए ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्। तपाईँकै आँखा अगाडि काजीलाई हमला गर्नुभन्दा पहिला मलाई त च्याखुरीले हमला गरेको देख्नु भएन?
चुप लाग्नुहोस् भाउजू, त्यति एउटा च्याखुरीसँग जाबो लड्न नसक्ने तपाईँ के खालको मान्छे?
चुप लागौ तिमीहरू।
हाउलेट।
ल के उठिरहेको?
अनि सुबिनी साहबले पनि काजीलाई एट्याक गर्नु, हमला गर्नुभन्दा पहिला भन्नुभयो काजी बा पनि थप्ने बा।
ए
काजीलाई मात्रै होइन।
बिस्कुटहरूमा काजी बनिहाल्छ।
हरू अलिक अगाडि सुबिनी। हरू एक्सन।
ठेकदार बाबु, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्। तपाईँले देख्नु भएन काजी बालाई हमला गर्नुभन्दा पहिले मलाई त च्याखुरीले हमला गरेको?
चुप लाग्नुहोस् भाउजू, जब एउटा त्यति सानो निच च्याखुरीलाई आक्रमण गर्न नसक्ने तपाईँ कस्तो?
चुप लाग तिमीहरू।
फेरि काजीले चुप लाग भनेको छ।
हजुर अझै खानुहुन्छ?
ठिकै जति बनाएर ठिक।
त्यति जब च्याखुरीलाई।
के मलाई रिसले हेर्नु?
डायलग हेर्नु त अरुण सर।
डायलग।
अलिक माथि जानु।
ओके।
म त
काजी।
काजीबालाई समातेँ। होला न, ए, एकछिन है।
एक्सन।
म त काजीबालाई सम्हाल्नुतिर लागेँ, तपाईँले चाहिँ त्यो दुईटा छोराछोरीलाई कसरी उम्किन दिनुभयो ठेकदार बाबु? म त काजीबालाई सम्हाल्नुतिर लागेँ, तपाईँले चाहिँ त्यो दुईटा छोराछोरीलाई कसरी उम्किन दिनुभयो ठेकदार बाबु?
अनि ऊ परबाट खिच्न सुभाष सर।
छिटो छिटो बोल्नु, छिटो बोलेपछि लटपट्यो क्या।
यताबाट पनि सबै देखिन्छ, डाइरेक्टरहरू, क्यामेराहरू।
कसरी उम्किन दिनु?
के खिचेको?
हेर्नु, मेरो पनि खिचिनु हुँदैछ यहाँ, क्यामेराम्यानको क्यामेराम्यानले खिच्नु हुँदैछ।
म त काजीबालाई सम्हाल्नुतिर लागेँ, तपाईँले चाहिँ त्यो दुईटा छोराछोरीलाई कसरी उम्कन दिनुभयो ठेकदार बाबु?
सुनाउ त मलाई।
घाँटी सुकेर थुक्नेलाई सकिनँ, अलिकति पानी पिलाऊ त।
यही धारा छ भाउजू, जानुहोस् पानी लिएर खुवाउनुहोस्।
म सक्दिनँ, गलेको छु, तपाईँ गएर खुवाउनु। हो, अह म त तपाईँको विश्वासै गर्दिनँ। ए उल्टो भयो।
ठिक छ।
काजीबा पानी अझै खाने काजीबा?
नहाँस्नु न आमा, कस्तो दामी
है हजुर चाहिँ ल
सानेको है ल अहिले चाहिँ।
एक्सन।
भाउजू
काजीले हेर्नु,
तपाईँ व्रत बोल्दै हुनुहुन्छ।
सर बढ्ता बोलिरहेछ, कम बोलिरहेछ?
कम बोलिरहनु पर्छ।
कम बोलिरहेछ।
उचाल्नु त एकचोटि।
ए
त्यहाँ
म पनि काजीबाको त्यस्तो हालत देखेपछि काजीबालाई स्याहार,
यस्तो यस्तो यस्तो
म पनि काजीबाको यस्तो हालत देखेपछि काजीबालाई स्याहार्नतिर लागेँ। फेरि त्यो चन्दने
चन्दने।
चन्दने
चन्जारे चन्जारे चन्जारे
कहाँबाट तल्छ
सर, रमेश सर।
हजुर फेरिदेखि नै
रोल होइन, सुरुदेखि हो। Roll action.
म पनि काजीबाको यस्तो हालत देखेपछि काजीबालाई स्याहार्नतिरै लागेँ। फेरि त्यो चन्दने त्यस्तो चण्डाल भएर निस्किन्छ भनेर मलाई के थाहा। तपाईँ पनि जब त्यो एउटा च्याखुरीसँग लड्न नसक्ने, उल्टो मलाई आएर गाली गर्ने। हजुर पनि त्यो दुईटा फ्याउरा फ्याउरीलाई आकाश चिथोरेर हुन्छ कि धरती फोरेर हुन्छ, म निकालेरै छर्छु भाउजू। भाउजू
चुप लाग तिमीहरू।
तपाईँको हात चाहिँ अलिकति।
काजीबाको यस्तो हालत देखेपछि मैले चाहिँ कसरी छोडेर जानु? म पनि काजीबालाई नै स्याहार्नतिर लागेँ। जब त्यो एउटा फ्याउरीसँग तपाईँ लड्न नसक्ने, के खालको तपाईँ बघिनी।
झल्को लड्नु त एकछिन एकछिन नचलाउनु, काजीमा एकछिन है।
मलाई त बघिनी भनेको त।
रोल एक्सन।
काजीको यस्तो हालत देखेपछि मैले पनि काजीलाई स्याहार्नुपर्छ।
दुईजनालाई पिलिक पिलिक हेर्नु, सुब्बेनीलाई घरि बिस्तारै ठेकदारलाई किन बात यिनीहरू हेर्नु हेर्नु, दुईजनाले हेर्नु फेरि।
त्यसैले मैले काजीलाई स्याहार्नतिर लागेँ। उल्टै तपाईँ लड्न नसक्ने।
ओके ल
राम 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 राम।
गाइजहरू हामी चाहिँ यो ठाउँमा सुटिङ गर्दैछौँ है, हेर्नुहोस्।
रात परिसक्यो है गाइजहरू।
ल
अनुदीपजी कसरी झर्छ अहिले उनीहरू?
मायामा
अलि पछाडि होइन, यता सुब्बेनी तपाईँ गणेश
हजुर, रात पऱ्यो हाम्रो सुटिङ आज।
यो कहाँ सुटिङ गरिरहनु भएको छ अहिले?
यता म भागबन्दी भन्दैछु।
अहिले खै यो ठाउँ के हो?
मतिर हेर्नु न।
देउराली मुनिको धारामा।
के धारा भन्दो रहेछ यसलाई?
खै के धारा मलाई त थाहा भएन फेरि।
लास्ट जाने रे,
ए थाहा भएन है।
हात त यसो गर्नु भएको छ कि बोल्दा
यो कसलाई थाहा होला त नि?
खै उहाँहरूलाई थाहा छ कि?
सप्तरीको मान्छे थाहा छ कि?
तपाईँको कुरा त पत्ताको पत्ता छैन।
भाउजू
चुप लाग तिमी। पहिला मलाई घर त पुरा, अनि जे गर्नुपर्छ म आफै गर्छु।
भाउजू उठाउनुहोस् काजीबालाई।
बुझ्ने गरी बस्नु न स्पष्ट। किन अन्तिमको बोली चाहिँ टुङ्गै हालेको?
बोलेको त उठ्नुहोस् काजीबा भनेर।
भयो क्या?
म पनि काजीबाको यस्तो हालत देखेपछि काजीलाई स्याहार्नतिर लागेँ।
काजीलाई होइन, काजीबालाई।
अहिले त हाँस्दैन।
दुईचोटि भन्नु नि त, बजारिँदाखेरि खिचिँदाखेरि भन्नु
कस्तो कुरा गर्नुहुन्छ भाउजू? बजाउनु त त्यसले देब्रेपट्टि नै बजाएको हो नि।
मिलेको त हो नि फेरि।
अन्त कस्तो कुरा गर्नुहुन्छ भाउजू? बजाउनु त त्यसले देब्रेपट्टि नै बजाएको हो नि, तर यत्रो ज्यानले त्यत्रो ढुङ्गामाथि बजारिँदाखेरि यो हात नगएर कुन हात जान्छ त?
आइया
त्यति कुरा बुझिँदैन?
बजारिन त ढुङ्गामा मजाले नै बजारिनु भएको थियो है काजीबा। अनि काजीबा मैले खाना तयार पारेको थिएँ।
ए भाउजू, तपाईँलाई चाहिँ खानु के छ त?
भएन।
दाइले के भन्ने बर विचार थाहा छैन त, उठेर भइहाल्छ।
आऊ चाना खानाकै त हो नि हौ धुन सबैलाई।
नै धुन त हुन्छ चाइनिज के अरेमा।
एक्सन।
ए भाउजू, तपाईँलाई चाहिँ खानुकै मात्रै ससुर, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भनेको यही हो। त्यत्रो मालुम के को तपाईँलाई थाहै छैन, खालि खानु मात्रै खानु मात्रै। नाच्नु न, एक्टर भएर मुख बिगारिदिनु गरिदिएपछि त फिलिङ्स नै आउँदैन नि।
थाहा होइन, गरिदिएको होइन, तपाईँले खत्ता दिनुभयो
गर्नुहुन्छ नि।
गरिदिएको थिएँ हौ मैले, मिल्यो भनेर।
रिस रिसाएर त्यत्रो थर्काएर चाहिँ अहिले घिच्नु खानु मात्रै सुर्छ भनेर भनिरहेछ।
ए ल ल।
एक्सन।
ए ठेकदार बाबु, किन मलाई देख्नै सक्नुहुन्न? के मेरै कारणले मात्रै मात्र
देख्नु होइन
यो सब भएको मात्रै होइन, मेरै कारणले यस्तो भएको।
नभन्नु हो?
किन खाना खोज्नु भएको?
ल है त, ल रोल
मेरै कारणले यो सब भएको हो र?
एक्सन।
ए ठेकदार बाबु, किन मलाई खाउला झैँ गर्नुहुन्छ? हँ, मेरै कारणले यस्तो भएको हो र?
यो सब भएको हो र भन्नुभयो कि अलि
ए के मेरै कारणले यो सब भएको हो र?
भएन, अलिक घुमाउनु न फ्लो।
हो, अझै घुमाउनु
के मेरै कारणले यो सब भएको हो र?
ल। के हुन्छ,
मेरै कारणले भनेर त्यसलाई तान्नु पर्यो क्या।
के मेरै कारणले यो सब भएको हो र?
How fast.
अझै छिटो भयो।
मेरै कारण र एकैचोटि उता त जोडिहाल्नु त, एकैचोटि एउटै लयमा गीतमा त अलिकति कुनै शब्दहरूले घुमाइन्छ नि।
ए ए ए ए
के मेरै कारणले यो सब भएको हो र भन्नु न, ढिलो बोल्नु न।
ओके।
मेरै कारणले यो सब भएको हो र। ल रोल एक्सन।
के मेरै कारणले यो सब भएको हो र?
अझ रिसले एकचोटि।
के मेरै कारणले यो सब भएको हो र?
के खायो?
केही खाइन।
जब त्यति एउटा च्याखुरीलाई कक्राउन नसक्ने तपाईँ अनि कसको कारणले भएको भन्दै हुनुहुन्छ?
खायो खायो।
त्यस्तै कुरा गर्ने हो भने त त्यो चन्दने पनि तपाईँकै अगाडि चिज लिएर आइपुगेको थियो त, के हेरिराख्नु भयो त्यति बेला?
अन्तिममा इन्डिङ अलिकति अलिकति उ भयो।
अरे न्याउरे भयो त केटो त, गाली खाएछ त।
अड्क्यो।
त्यस्तै कुरा गर्ने भने त त्यो चन्दने पनि चिज बोकेर तपाईँकै अगाडि आएको थियो त, के हेरेर बस्नुभयो? समात्नु भएन त्यसलाई? समात्न सक्नु भएन त्यसलाई?
समात्न सक्नु भएन, के हेरेर बस्नु, समात्न सक्नु भएन त्यसलाई।
अहिले चाहिँ प्यात्रो गरेर छिटो दिँदा भयो, अहिलेकोमा चाहिँ बिस्तारै घुमाएर बोल्ने थियो, अहिले चाहिँ फास्ट दिँदा भयो। रिस उठिसक्यो क्या पऱ्यो अब चाहिँ।
चर्किँदै गयो नि त अब यो।
ल रोल, चर्को चाहिँ घरै फर्कोस्। ल रोल एक्सन।
त्यस्तै कुरा गर्ने हो भने त त्यो चन्दने पनि तपाईँकै अगाडि आइपुगेको थियो त चिज बोकेर। चिज होइन,
हो चिसै हो,
हो चिजै हो।
माल र चिजमा झुकिन्छु, माल र चिजमा झुकिन्छु, माल कि ल ल
तपाईँ चाहिँ बिचमा होइन आफै बोलिहाल्नुहुन्छ। कस्तो दामी हुँदै गर्दा गर्दै
छिटो नै ढिलो भयो।
माला चिजमा झुकिनु
सुपेनीले नि टेक खाँदैछ,
उस्तो उस्तो सुन्छु नियतमा होइन चिज।
त।
नियत पनि टेक खाएको हुनसक्छ।
हेलो
मेरो घरतिर नजाओस् भनेर।
दामी दामी। ल है रोल एक्सन।
त्यस्तै कुरा गर्ने हो भने त त्यो चन्दने पनि तपाईँकै अगाडि आइपुगेको थियो त चिज लिएर, किन त्यसलाई समात्न सक्नु भएन?
दामी। ल
सडक लाउनुहुन्छ।
बोल्दा बोल्दै धेर मुख प्याताउरी भयो नि त, त्यो भएर ए रोक्नु खोजेको क्या त्यो चाहिँ।
ए ए ए धेर नबोल्नुहोस् है भाउजू।
ए भाउजू त्यस्तो कुरा नगर्नुहोस् है। त्यस्तो आउनु
काजीको यस्तो अवस्था देखेपछि म त्यो चन्दनेतिर जानु कि त काजीलाई स्याहार्नु भन्नु पर्यो। काजीको यस्तो अवस्था भएपछि त्यो चन्दनीको पछि लाग्नु म?
यता पछाडि केही नहान सुब्बेनी साग कहाँ छ आफ्नो? ल रोल
आउँछ मेरो नि।
अनि तालु हल्लिरहेको छ झन् यता र उति झन् आत्तिसक्यो काजी यहाँ खुट्टा खुट्टा गरेर बिचमा आफूलाई। ल रोल एक्सन।
ए भाउजू, त्यस्तो कुरा नगर्नुहोस् है। काजीबाको यस्तो हालत भइसके पछाडि म त्यो चन्दनीको पछि लागेर बस्नु?
खान्छ केटोले त।
चाइना खाइहाल्छ।
बेलुका बेलुका गिरास सन्कायो भन्दा पनि बढी छन्काउँछ नि मैले त।
अब यहाँ सबैजना फ्रेममा आउँछ।
के सन्काए?
अनि म चाहिँ के, अनि म चाहिँ के के भन्नु?
चन्दनीको पछाडि लाग्नु भनेको।
अनि मैले पनि त च्याखुरीलाई अठार लाँदै थिएँ, त्यसले मलाई एक किक हानेर।
ए ठेकदार बाबु, तपाईँ आफ पानीमाथिको ओभानो बनाउन नखोज्नुहोस्। मलाई चाहिँ त्यत्रो देख्नु भएन। काजीबालाई हमला गर्नुभन्दा पहिला मलाई हमला गरेको।
भन्ने टाइपले यता दिनु पऱ्यो होइन। अनि त्यसपछि काजीमा चाहिँ एउटा चाहिँ आउँछ यता सुई आउँछ, हे चुप लाग्यो तिमीहरू गरेर रिसले स्वाट्ट उठ्ने त्यतिसम्म ल। त्यसपछि अब लिनु मेरो स्वर भाषा यार।
चुप लाग्यो तिमीहरू।
मैले के के भन्ने अरे?
यसै गर्ने हो?
पानी माथिको ओभानो।
ल ठिक।
यता भनेपछि यता बोल्दा बोल्दै ठेकदार बोल्छ नि, चुप लाग्नुहोस् अथवा केही भन्छ, यता आएपछि प्रतिक्रिया दिइहाल्छ त ठेकदारले। त्यसपछि तपाईँ स्वाट्ट उठ्नु पऱ्यो है।